नमस्कार, माउन्टेन टेलिभिजनको यो बिहानी प्रस्तुति माउन्टेन संवादमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो सोको 12औं संस्करण मङ्गलबारदेखि जारी छ। आज पाँचौं दिन र अत्यन्तै भव्यताका साथ यो सो अगाडि बढिरहेको छ। 91वटा स्टल छ र त्यो सँगसँगै अवलोकनकर्ताको पनि घुइँचो देखिएको छ। आज शनिबार विशेष रूपमा अवलोकनकर्ताको घुइँचो अझै बढी त्यहाँ उपस्थिति देखिन्छ, त्यो स्वभावतः हो। र त्यो सँगसँगै आज हामी विशेष गरी अटोमोबाइलको क्षेत्रमा भएका समस्या, नीतिगत समस्या, भन्सारको समस्या र त्यसै गरी कर छुटको पनि अहिले एउटा कहिलेकाहीँ यो विवादमा पनि तानिने गर्छ यो सवाल। र त्यो सँगसँगै नेपालमा अटोमोबाइल प्रयोगकर्ताको अहिलेको अवस्था कस्तो छ, कुन वर्ग बढी हाबी छ र समग्र काठमाडौँ उपत्यका मात्रै होइन देशकै सडकहरूको जुन दुरावस्था छ यसले कति धान्न सक्छ, किनकि आयात हुने क्रम जारी छ तर सडकलाई विस्तार गर्ने क्रम भने त्यति जुन प्रकारले हुनुपर्ने हो त्यति भएको पाइँदैन। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका महासचिव कृष्णप्रसाद दुलाल। यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? अब यो नाडा अटो सोको 12औं संस्करण अब मङ्गलबारदेखि काठमाडौँको भृकुटी मण्डपमा जारी छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि अवलोकनकर्ता कति छन्? अब यसलाई विशेष गरी तपाईँहरूको त दसैँकै प्रारम्भ भयो होइन?
हजुर,
अहिलेसम्मको अवस्था हेर्दाखेरि कति तपाईँहरू सन्तोषजनक रूपमा हुनुहुन्छ?
नाडा अटो सो भाद्र 13 गतेबाट सुरु भएको हो र पाँचौँ दिनसम्म आइपुग्दा हामी भयङ्कर उत्साहित छौँ। नाडाले आयोजना गरेको अटो सो यो नेपालको सबैभन्दा ठुलो सोहरूमध्ये नाडा अटो सो पर्दछ र नाडा अटो सोमा अहिले भिजिटरहरूको सङ्ख्या हेर्नुहुन्छ भने हरेक वर्ष बढ्ने क्रममा छ। 91वटा कम्पनीका 130वटा स्टलहरू रहेका छन् त्यहाँ। यो नाडा भनेपछि नाडा गाडी मात्र नभएर सम्पूर्ण अटोमोबाइल्समा कारोबार गर्ने सम्पूर्ण व्यवसायीको संस्था हो नाडा। नाडाले आयोजना गर्ने अटो सोमा स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स, टायर र यातायातका साधनमा प्रयोग हुने एसेसरिज सम्पूर्ण कुराहरूको स्टल राखेको छ। जस्तै लोन दिनको लागि ब्याङ्कहरू, इन्सुरेन्स गर्नको लागि इन्सुरेन्स कम्पनीहरू, त्यो सहित गरेर 130वटा स्टल रहेका छन्। र सुरुको दिनदेखि अहिलेसम्म आउँदा झन्डै तपाईँको 50,000 दर्शकले हेरिसकेको अवस्था छ।
50,000।
50,000ले हामीले एक्सपेक्ट गरेको चाहिँ 75,000 दर्शक हो। अब 2 दिन बाँकी छ, भोलि र आज र भोलि बिदा छ 2 दिन। सौभाग्यले हामीले आइतबार पनि हामीलाई बिदा परेको छ, ओपनिङको दिन पनि बिदा परेको थियो। त्यसले गर्दाखेरि 2 दिन बिदा परेकोले हाम्रो यो टार्गेट पनि पुरा हुने हामीले विश्वास लिएका छौँ। र भव्य रूपमा एउटा चाहिँ अटो सो एउटा चाहिँ धेरै भिड भए पनि हामीले सहज पनि बनाएका छौँ, व्यवस्थापन सहज छ। एउटा हामीले विदेशतिर दिल्ली अटो सोमा पनि हेर्न जाँदा कस्तो देखाएको थियौँ भने गाडीसम्म पुग्न सक्ने अवस्था त्यो भिडको कारणले हेर्न नसक्ने अवस्था थियो। कति ठाउँमा हामीले चाहिँ हेर्न नपाएको अवस्था पनि थियो भने अहिले चाहिँ हामीले एकदम व्यवस्थित गरेका छौँ, पार्किङमा पनि सुधार गरेका छौँ र भित्र भिजिटरलाई कुनै पनि अप्ठ्यारो नपरिकन उसले सम्पूर्ण कुराहरूको ज्ञान गरेर अटोमोबाइल सम्बन्धी चासोलाई पूर्ण रूपमा बुझेर फर्कन सक्ने अवस्थामा हामीले बनाएका छौँ।
तपाईँले भन्नुभयो कि सबै व्यवसायी, सबै ब्रान्डका व्यवसायीहरूको त्यहाँ यो अटोमोबाइल सोमा सहभागिता छ भन्ने भनिरहँदाखेरि तर यसपटक अलि नाम चलेका व्यवसायीहरूको सहभागिता भएन भन्ने किसिमका चर्चा पनि हामी सुन्दै थियौँ।
होइन, नेपालमा उपलब्ध भएका सम्पूर्ण अटोमोबाइलका साधनहरू त्यहाँ उपस्थित छन् होइन। केही एक दुईवटा भनेको कस्तो हुन्छ भने एक ठाउँ अभावको कारणले हामीले समेट्न त समेटेका छौँ, त्यो टाइमभित्रमा उहाँहरूले एप्लाई गरेको खण्डमा भुइँको मण्डपमा आफैमा सानो ठाउँ छ होइन। तपाईँले देखिराख्नु भएको छ 1998देखि चाहिँ हामीले चाहिँ गर्दै आएको नाडा अटो सो अहिलेसम्म त्यो ठाउँ बढ्न सकेको छैन होइन। जस्ताको जस्तै ठाउँ छ, त्यसलाई अलि साइज सानो गरेर सम्पूर्ण सहभागिता जनाउने कम्पनीहरूलाई साइज सानो बनाएर हामीले उपलब्ध गराएका छौँ ठाउँ। तर समयमा एप्लाई नगर्ने साथीहरू एक दुईजना छुट्नुभयो, तर उहाँहरू छुट्नु भए पनि के भयो भने उहाँहरूलाई हामीले नदिएर अथवा नाडा अटो सोमा आउन नचाहेर होइन, सबै होइन, असन्तुष्टिको कारण चाहिँ होइन।
असन्तुष्टिका कारण चाहिँ होइन।
त्यो कारण किन होइन भने उहाँहरू सबै नाडा अटो सोबाट प्रभावित हुनुहुन्छ। सबैले नाडा अटो सो मेरो सो हो, सम्पूर्ण अटोमोबाइल व्यवसायीको साझा सो हो भन्ने सबैलाई विश्वास छ।
तपाईँहरूको त यो अब दसैँकै प्रारम्भ भयो होइन, जब नाडा अटो सोको तपाईँहरू प्रदर्शनी प्रारम्भ गरेपछि व्यवसायीहरूको यो भेहिकलमा अब लगानी गर्नेहरूको चाहिँ अब दसैँ प्रारम्भ भयो भनेपछि तपाईँहरू अहिले त खास कति प्रतिशत व्यापार तपाईँहरूको समयमा हुन्छ?
होइन, अटोमोबाइलको यो नाडा अटो सो चाहिँ दसैँको शुभारम्भसँगै तपाईँले भने जस्तै हामीलाई एउटा खुसीको माहौल पनि छ र हाम्रो चाहिँ यो 4 महिना जति बिक्री हुन्छ अरू बेला नर्मल समयमा, त्यो चाहिँ हामी यो दसैँ सम्ममा नाडा अटो सोको कारणले पनि बिक्री गर्ने हाम्रो चाहिँ सधैँको चाहिँ बिक्री भइरहेको चाहिँ हामीले देखेका छौँ। र यो समय चाहिँ कस्तो हो भने एउटा चाहिँ अटोमोबाइल क्षेत्रको लागि चाहिँ खुसीको एकदम रमाउने र दसैँको सुरुवातसँगै नयाँ गाडीहरू खरिद गर्ने हरेक नेपालीहरूको पनि चाहना होइन, नयाँ लुगा लगाउने, नयाँ मिठो खाने र नयाँ गाडी खरिद गर्ने समय परेको हुनाले यो दुइटैलाई मिलाएर नाडा अटो सोले अगाडि बढाइरहेको छ। र नाडा अटो सोमा केही डिस्काउन्टहरू पनि छन्, अफरहरू पनि छन् यही समयमा, त्यसले गर्दा पनि हाम्रो सेल्स चाहिँ प्रवर्धन हुने गरेको छ, सेल्स बढ्ने गरेको छ।
यो अब यो अलिकता शौकिनहरूको लागि, अलिकता उपभोक्तावादीहरूको लागि अथवा अलिकता हुने खानेको लागि यो व्यवसाय अथवा यसको प्रयोगकर्ता भनिन्छ। अहिलेसम्म तपाईँहरूको यो सोमा कुन वर्गका मानिसहरूको अलिक बढी घुइँचो देखिन्छ?
होइन, त्यस्तो अहिले अटोमोबाइल भनेको कस्तो भइसक्यो भने म भन्दैछु
किनकि तपाईँले त मोटरसाइकलदेखि अब 3 करोडसम्मका सवारी साधन तपाईँले प्रदर्शनीमा राख्नु भएको छ होइन? त्यो सँगसँगै अब तपाईँहरूका मोटरसाइकलदेखि 2 पाङ्ग्रे 4 पाङ्ग्रेदेखि लिएर अब लुब्रिकेट सबै नै तपाईँहरूको त्यहाँ छ होइन? कस्तो वर्गले चाहिँ अलिक बढी रुचाएको र विगतको र अहिलेकोमा अवलोकनकर्ता अथवा खरिदकर्ताहरूको रुचिमा काहीँ तपाईँले फरक त पाउनु भएको छ?
होइन, अवश्य पनि अटोमोबाइलको साधन भनेको अहिले अति आवश्यक भइसकेको छ।
अह अह
सरकारले पनि राम्रोसँग सार्वजनिक यातायातहरूको विकास गर्न नसकेको, राम्रो बाटो बनाउन नसकेको, होइन, समयमा कहीँ पुग्न सक्ने अवस्था नभएको हुँदाखेरि दुई पाङ्ग्रेमा सबै जानु स्वाभाविक हो होइन।
अह
एउटा मोटरसाइकल नभइकन अहिलेको कुनै पनि व्यक्तिको दिनचर्या चल्न सक्दैन होइन।
अह
अटोमोबाइलका साधन भनेको अति जरुरी छ। तपाईँ अफिस जान सक्नुहुन्न यातायातका साधन बेगर, म मेरो कार्यालयसम्म जान सक्दिनँ।
अह
कोही पनि यातायातका साधनभन्दा बाहिर रहेर म विकास गर्छु र म आफ्नो व्यवसाय चलाउँछु भनेर कल्पना पनि गर्न सक्दैन।
सक्दैन।
त्यसैले स्वाभाविक रूपमा तपाईँको मोटरसाइकलमा भिड छ। मोटरसाइकलमा साना 1 लाखदेखिका 20-22 लाखसम्मका मोटरसाइकल छन् भने शौखिन मोटरसाइकल कुदाउनेहरूले महँगो खरिद गर्लान् होइन।
अह अह अह
तर जति अति आवश्यक वस्तुको रूपमा जसले खरिद गर्छ उसले कम मूल्यको खरिद गर्छ। जस्तै चार पाङ्ग्रेमा पनि त्यही छ, 15 लाखबाट सुरु भएका 3.5 करोडसम्म भए पनि 15देखि 50सम्मकै बिचमा चाहिँ ग्राहकहरूको भिड देखिन्छ होइन।
अह
सम्पूर्ण साधनमा भिड भए तापनि मेन टार्गेट चाहिँ त्यहाँ छ, साना मझौला किसिमका कारहरूमा भिड छ र मोटरसाइकल पनि साना मझौला किसिमकै मोटरसाइकलमा भिड छ।
अह
र अहिले इलेक्ट्रिक बाइकमा पनि धेरै भिड भएको मैले पाएको छु।
अह
इलेक्ट्रिक बाइकहरू पनि अबको भविष्य भनेको इलेक्ट्रिकमा छ होइन। इलेक्ट्रिक बाइकहरूमा पनि धेरै भिड भएको मैले पाएको छु र चासो लिएका छन्, खरिद गर्ने भन्दा पनि धेरैले चासो लिएका छन्, किनभने भोलि अनिवार्य आवश्यक पर्छ, नयाँ प्रयोग पनि भयो र भोलि नभई नहुने साधन, एउटा घरमा एउटा इलेक्ट्रिक बाइक नभई नहुने साधनमा पर्छ, किनभने अब हामीलाई सस्तो पर्छ बिजुलीबाट चार्ज गरेर हिँड्नको लागि।
नयाँ प्रयोग पनि भयो। अह अह
किनभने अहिले हेर्नुहोस्, पेट्रोल नपाउने अवस्था आयो भने त हाम्रो त त्यो नभइकन त हुँदैन हामीलाई।
अह अह
त्यसले गर्दाखेरि यातायातका साधनका सम्पूर्ण यातायातका साधन अति आवश्यक वस्तु हुन्। त्यो भएर पनि उपभोक्ताहरू, भिजिटरहरूको चासो चाहिँ अटोमोबाइलप्रति छ।
यो जुन तपाईँहरूको अलिकति विषय उठ्ने गर्छ कि तपाईँहरूको प्रदर्शनी 12औं संस्करणसम्म आइपुग्दाखेरि काठमाडौँमा मात्रै सीमित भयो, काठमाडौँ बाहिर पनि छ, पोखरामा पनि तपाईँहरूको धेरै चाप छ, माग पनि भइरहेको हामी देख्छौँ। त्यसै गरी विराटनगर तपाईँ आफै पूर्वको हुनुहुन्छ, त्यसै गरी अब वीरगन्ज, धनगढी, नेपालगञ्ज ती सहरहरूमा पनि त यस्तो खालको प्रदर्शनीको आवश्यकता तपाईँहरू देख्नुहुन्न?
अनिवार्य रूपमा हामीले देखेका छौँ र हामीले प्रयास पनि गरेका थियौँ दुई तिनचोटि बाहिर गर्ने भनेर। तर के हुन्छ, उद्योग वाणिज्य सङ्घहरूले गर्ने चाहिँ मेलाहरूमा पनि सानसानो स्टलहरूमा अटोमोबाइल राखेको हुन्छ होइन।
अह
तर अटोमोबाइलले सिङ्गल अटोमोबाइलले चाहिँ सो गर्नका लागि चाहिँ हामीले प्रयास गर्दा गर्दै नसकेको पूर्वाधारका कारणले।
अह
तपाईँको काठमाडौँमै पनि एउटा भृकुटी मण्डप बाहेक कहीँ पनि छैन, त्यसले काठमाडौँ बाहिर पनि त्यो पूर्वाधार छैन।
छैन। अह
धेरै महँगा गाडीहरू लगेर राख्दाखेरि पानी पर्दाखेरि के गर्ने, धेरै कुराहरू हामीले प्रयास गऱ्यौँ, टौडामा पनि प्रयास गऱ्यौँ, नारायणघाटमा पनि प्रयास गऱ्यौँ, सफल भएका छैनौँ। र अहिले पोखरामा चाहिँ साथीहरूले लागिराख्नु भएको छ र यो मङ्सिर पुसतिर चाहिँ गर्ने भनेर एकदम प्रयासमा लाग्नु भएको छ पोखरा अटोमोबाइलका साथीहरू।
अह
हाम्रो चाहिँ नाडाकै ब्रान्चको रूपमा रहेको छ पोखरा अटोमोबाइल एसोसिएसन र उहाँहरूले चाहिँ यसपालि चाहिँ जसरी पनि मङ्सिरमा गर्ने भनेर चाहिँ प्रयास गर्नुपर्छ।
अह
हामीले पनि सहयोग गरेका छौँ, सपोर्ट गरेका छौँ र उहाँहरूले यदि इच्छा गर्नुभयो भने हाम्रो पक्षबाट हुने जुनसुकै प्रकारको सहयोग पनि हामी गर्न तयार छौँ, सम्भव हुन्छ,
अह अब मुलुक सङ्घीयतामा गइसकेको छ, तपाईँहरूको व्यवसायको ढाँचा पनि सङ्घीयता सङ्घ अनुसारकै प्रदेश अनुसार अन्तर्गत जानुपर्छ, किनकि काठमाडौँ मात्रै चाप अब बिस्तारै अब सेवा सुविधा यदि हामी यो प्र्याक्टिसमा आइसके पछाडि हामी 7वटा प्रदेशमा जानै पर्छ।
जानुपर्छ।
त्यसको लागि तपाईँले अब त तयारी गर्नु पर्यो नि, किनकि काठमाडौँमा हुने प्रदेश नम्बर 3 को अथवा राजधानीमा हुने प्रदर्शनी भोलि प्रदेश नम्बर 4 पोखरामा त पक्कै हुनु पर्यो, प्रदेश नम्बर 1 विराटनगरमा हुनु पर्यो, होइन?
होइन, अवश्य हुन्छ, अवश्य हजुर, होइन अवश्य हुन्छ। किनभने अटोमोबाइलको सो भनेको जसरी अहिले हेर्नुहोस्, पहिला के थियो भने काठमाडौँमा अटोमोबाइलका वस्तुहरू 65% बिक्री हुन्थ्यो र काठमाडौँ बाहिर 35% हुन्थ्यो अल नेपालमा। भने अहिले के छ भने 35% काठमाडौँमा, 65% बाहिर, त्यो भइसकेको छ। भनेको हरेक सहर विकास भइसक्यो, हरेक सहरमा बाटो पुगिसक्यो, हरेक जिल्लाका सदरमुकामहरूमा चाहिँ बाटो पुगिसक्यो र यातायातका साधन पुग्ने क्रममा छन्।
पुगिसक्यो, बनाइसक्यो।
त्यसले गर्दाखेरि अवश्य पनि त्यहाँको सरकारले पूर्वाधार तयार गरिदियो, त्यहाँको सरकारले ठाउँ उपलब्ध गराइदियो भने अटोमोबाइल व्यवसायको पनि सो हुन्छ र अटोमोबाइल मात्रै भन्दिनँ म त, सम्पूर्ण व्यवसायहरूको सो हुन्छ त्यहाँ। र प्रदर्शन नगरिकन अहिलेको संसारमा अहिलेको व्यापार भनेकै प्रवर्धन गर्ने, प्रमोसन गर्ने, जानकारी दिने, होइन, उपभोक्ताहरूलाई, भिजिटरहरूलाई सम्पूर्ण आफ्ना प्रोडक्टहरूको, आफ्ना वस्तुहरूको जानकारी गरायो भने मात्रै व्यापार हुने हो, बिक्री हुने हो। त्यसले गर्दा यो अनिवार्य छ। त्यसैले नाडा अटो सो जस्तै सोहरू हामी सम्पूर्ण राज्यहरूमा पनि गर्छौँ, तर त्यहाँ पूर्वाधार तयार हुनु पर्यो। सरकार
तर काठमाडौँ उपत्यका जस्तो सडक, योभन्दा राम्रा सडकहरू त अब उपत्यका बाहिर देख्दैछौँ हामी। 4 लाइनका, 6 लाइनका, 8 लाइनकासम्म सडकको विस्तार अब उपत्यका बाहिर छ। त्यसकारण तपाईँहरू काठमाडौँ उपत्यकाभित्रको सडक यस्तो हालत छ, हेर्नुहोस् तपाईँले नयाँ 1 करोडमा ल्याएको साधन तपाईँ या त सवारी महँगो सडक सस्तो देखिएको छ।
तपाईँले भन्नुभयो अवश्य पनि यो चाहिँ हामीलाई भयावह स्थिति छ, होइन। रिङ रोडमा हिँड्ने मान्छेले त कति दिन बाँच्ला भन्ने जस्तो अवस्था भइसकेको छ। धुवाँ, धुलो, खाल्डो तिनवटा चिजले चाहिँ तपाईँलाई अब के भन्ने, यो त म त भन्छु यो बाढी पीडितको भन्दा पनि ठुलो समस्या ल्याउन सक्छ यसले, होइन। अब धुवाँ र धुलोले हिँड्न नसक्ने अवस्था छ, मान्छे कति दिन रोगले ग्रस्त हुन थालेपछि के स्थिति आउँछ भन्ने कुरा भन्न नसक्ने अवस्था छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब सरकारलाई हामीले अनुरोध गर्ने कुरा हो। हामीले त ट्याक्स तिरेका छौँ, फेयर ट्रेड गरेका छौँ, हामीले पैसा बुझाएका छौँ, राजस्व तिरेका छौँ, हरेक व्यवसायीले राजस्व तिरेको छ, तर त्यो पैसा खर्च गरिदिनु पर्यो भनेर माग गर्दाखेरि पनि नपाएको अवस्था छ, होइन। कमसेकम बाटो बनाउन सकिँदैन भने पनि पुरपार गरेर के गरेर हुन्छ, त्यसलाई काम चलाउ बनाऊ, त्यसपछि फेरि मेलम्ची सकिएपछि फेरि बनाउला, होइन। अब यो अवस्था हेर्दा त कस्तो भने दयनीय अवस्था छ। अब यो त तपाईँहरूले पनि आवाज उठाउनु पर्यो, हामीले पनि आवाज उठाउनु पर्यो, हामीले सरकारका हरेक पक्षमा बाटो बनाउनु पर्यो, पैसा छ खर्च गरिदिनु पर्यो भनेर चाहिँ आवाज उठाएका छौँ, खर्च गरिदिनु पर्यो, पैसा नभएको अवस्था त होइन यो।
पैसा छ खर्च गरिदिनु पर्यो, तर पक्कै पनि। तर यो जुन यो त सबैको आम नेपालीकै नै चिन्ताको विषय भयो, किनकि यत्रो ज्यान गइसकेको छ, काठमाडौँ उपत्यकाभित्र नै ज्यान गएको अवस्था छ।
तपाईँ
अब काठमाडौँ उपत्यकाभित्रका सडकहरू कुनै समय अब यो समयमा रोपाइँ गर्दाखेरि पनि रोपाइँ गर्न मिल्ने खालका सडक छन्। अब तपाईँहरू 3 करोड 4 करोडको सवारी साधन भित्राउनुहुन्छ, अब बाटोको हालत हजारको छ, तपाईँसँग साधन करोडको छ।
होइन, म त्यही भन्दै थिएँ तपाईँले त्यो करोडको साधन पनि कस्तो छ भने 258% त गभर्मेन्टको ट्याक्स हो, त्यो गाडी त 20 लाखको 25 लाखको गाडी हो, त्यसलाई 258% भन्सार तिरेर ल्याएको गाडी हो।
65% त लोन, 258% भन्सार तिरेको छ।
त्यो 258%को बाटो खोइ त 50 वर्ष अगाडि तपाईँले जति बाटो देख्नु भएको थियो त्यही बाटोहरू पनि केही 1-2 फुट बढाउने बाहेक कुनै काम हुन सकेको छैन। खोइ त बाटो 8 लाख जनसङ्ख्या हुँदाखेरि जुन बाटो बनाएको थियो सरकारले, अब अहिले 80 लाख जनसङ्ख्या हुँदा काठमाडौँमा त्यो बाटो बनेको छैन। फ्लाइओभर खोइ, अन्डरग्राउन्ड बाटोहरू खोइ, अनि नयाँ बाटोको सिर्जना खोइ, नयाँ रिङ रोड खोइ, होइन। अब यो कसले गरिदिने त? व्यवसायीले बाटो बनाउन जाने कि कर तिरेर राजस्व तिरेर एउटा चाहिँ जनतालाई सुविधा दिएर आफ्नो व्यवसाय गर्ने, होइन? टेलिभिजनको काम त समाचार प्रसारण गर्ने हो, हाम्रो काम व्यापार गर्ने हो, तर बाटो बनाउने काम त सरकारले गर्ने हो, राज्यले गर्ने हो।
राज्यको
राज्यले पैसा उठाएर पनि गर्दैन विकास,
सडकमा हामीले ट्याक्स तिरेका छौँ।
सडकलाई गर्दैन। अब तपाईँले सुनिराख्नुपर्छ हरेक फोरमहरूमा चाहिँ खोलाका किनारामा चाहिँ बाटो बनाउने, बाइपास बाटोहरू निकाल्ने भनेर भनेको कति वर्ष भयो? दशौँ वर्षदेखि गिटी थुपारेर राखेको छ। पहिला त बरु गोरेटो बाटोसम्म थियो, अहिले त त्यो पनि बन्द गरेको अवस्था छ, होइन?
पक्कै पनि।
बिचबिचमा बनाएका पुलहरू उद्घाटनै नगरी लडेको अवस्था छ, बनाउँदा बनाउँदै लडिरहेछन्। अब त्यसको कारवाही कसले गर्ने हो? नगरपालिकालाई भन्यो भने यो सडकले बनाएको भन्छ, सडकलाई बनायो भने नगरपालिकाले बनाएको भन्छ। त्यसले गर्दाखेरि यो चाहिँ भयावह स्थिति छ काठमाडौँको। बरु काठमाडौँ बाहिर केही विकास भएको अवस्था छ अहिले, होइन? बाटोहरू छन्, यो मुनिङको बाटो छोड्ने हो भने अरूतिर बाटो बनिरहेको अवस्था छ। त्यसले गर्दा अब यो यसलाई चाहिँ तपाईँहरूले द्रुत गतिमा बाटो बनाउनु पर्छ भन्ने कुरा हामीले पनि हाम्रो क्षेत्रबाट, नाडाबाट हामीले फोरमहरूमा उठाएका कुरा हुन्, होइन? सरकारसँग पिराएका छौँ, सुझाव दिएका छौँ। तपाईँहरूले पनि मिडिया मार्फत यो आवाज उठाउनुपर्छ र यो विकास होस्, यो चाँडोभन्दा चाँडो यी खाल्डा पुरेर कमसे कम बाँच्न सक्ने कमसेकम बाँच्न सक्ने अवस्था होस्, खोलाका किनारका बाटाहरू बनुन्, अनि ती गाडीले पनि कर लिएको पनि सुहाउँछ, 300%मा ट्याक्स सुहाउँछ।
सडकमा हामीले तिरेको ट्याक्स सुहाउँछ।
त्यसमध्ये पनि यहाँ आएर पनि यातायातलाई पनि कर बुझाउनुपर्छ, त्यो मात्रै 258% पनि हुँदैन, महँगो कर छ, गाडी मर्मत शुल्क बुझाउनुपर्छ होइन। त्यत्रो कर बुझाउँदाखेरि पनि हामीले कुदाउने बाटो पाएका छैनौँ। हाम्रो त हक हो नि, हरेक नागरिकको हक हो। यातायातका साधन खरिद गर्दा उसको नैसर्गिक अधिकार हो, उसले किन्न पाउनुपर्छ, उसले कुदाउन पाउनुपर्छ, उसले आफ्नो व्यवसाय सफल पार्नको लागि उसलाई आवश्यक पर्ने, अति आवश्यक पर्ने यातायातका साधन खरिद गर्न पाउनु उसको हक हो। त्यो हकलाई कसैले पनि छिन्न सक्दैन होइन, सरकारले पनि छिन्न सक्दैन।
पक्कै पनि।
तर त्यो नागरिकले बाटोमा गएर कुद्न पाउने बाटो बनाइदिने काम चाहिँ राज्यको हो, राज्यले त्यो गर्नुपर्छ
तर एकजना यो सडक विज्ञ भन्दै हुनुहुन्थ्यो कि अब यदि काठमाडौँ उपत्यकामा जस्तो किसिमको सडकको अवस्था छ र जति सवारीको चाप छ, अब नयाँ सवारी किन्ने, घरमा थन्काउने, चाबी खल्तीमा हाल्ने अनि हिँड्ने त्यस्तो अवस्था आउँछ अब करिब 5-6 वर्ष पछाडि काठमाडौँ उपत्यकामा भन्ने उहाँको विश्लेषण छ।
अवश्य पनि। अब होइन, उहाँको भनाइ ठिक हो,
यदि भोलि यो यसो हेर्दाखेरि सत्य साबित हुने पनि देखिन्छ, किनकि अवस्था त्यस्तै छ।
होइन, उहाँको भनाइ एकदम ठिक हो, एकदम ठिक हो उहाँको भनाइ। किन भन्नुहुन्छ भने तपाईँ बाटै बनाउनुहुन्न, तपाईँ घर बनाउनुहुन्न, 200 जना घरमा बस्नुहुन्छ भने के हुन्छ? घरमा त बेहाल हुन्छ होइन। तपाईँले जति गाडी खरिद गर्नुहुन्छ, जति जनसङ्ख्याको वृद्धि हुन्छ, त्यति तपाईँले बाटो बनाउनु पर्यो। बाटोको विकास हुनु 5% बाटो वृद्धि भएको छ जब कि 10 वर्षको हेर्ने हो भने।
आउनु पर्यो।
गाउँतिर बाटा बन्यो होला, गोरेटा बाटा बन्यो होला, ग्राभल बाटो बन्यो होला, तर सहरमा खोइ त फ्लाइओभर एउटा पनि देख्नुहुन्न। दिल्ली त आउनुहोस् तपाईँ, बनेको बनेकै छ, बनेको बनेकै छ, तपाईँको घर घरबाट फ्लाइओभर गएको छ, खोइ त हाम्रोमा फ्लाइओभर। अन्डरग्राउन्ड बाटो बन्नु पऱ्यो, बाटो फराकिलो हुनु पऱ्यो, पिच हुनु पऱ्यो। अनि तपाईँ बाटै बनाउनुहुन्न, विकासै गर्नुहुन्न, पूर्वाधारै बनाउनुहुन्न, अनि मानिस जन्माएर राजनीति मात्रै गर्न लाउनुहुन्छ, अनि भ्रष्टाचारमा मात्रै मुक्त, भ्रष्टाचारमा चाहिँ अब के भन्ने, अब यो भ्रष्टाचारको त तपाईँलाई मैले बताउनै पर्दैन। त्यस्तो अवस्थामा पुगेर यो देशलाई डुबाउने पक्षमा तपाईँ लाग्नुहुन्छ भने त अब के गर्न सकिँदैन, राम राम भन्न सकिन्छ।
यो भ्रष्टाचारलाई अलिक प्रोत्साहन गर्नेमा व्यवसायीहरूको पनि कता कता हात हुन्छ भनेर भन्ने गरिन्छ।
त्यो
यो आज विषय प्रसङ्ग होइन, तर कुरा उठिहाल्यो।
हजुर
यो एउटा अब अहिले हामीले परिवर्तन अनुसारको सबै परिवर्तन आचरण प्रवृत्ति हुनुपर्यो, तर मुलुकको मूल नीति राजनीति नै ठिक ठाउँमा भयो भनेदेखि तपाईँहरू जस्ता व्यवसाय, हामी जस्ता पेसाकर्मीहरूलाई पनि सहज पक्कै पनि हुन्छ।
होइन, मैले भन्ने पनि गरेको छु, स्थायी सरकार हुनु पर्यो होइन। सरकारको लागि पनि हामी अहिले मैले बाध्यता छ, मैले बोल्नुपर्छ, राज्यले गर्ने कुरा हो। तर राज्यमा को छ त भन्दा सरकार त 9 महिनाको मात्रै छ। एउटा सरकारले परिवर्तन गर्छु, ल म राम्रो गर्छु भन्छ, उसले पनि कमिटमेन्ट पनि गर्छ, उसलाई इच्छा पनि छ, तर 9 महिना पछाडि उसको आयु नै सकिन्छ होइन।
आज यो किसिमको के अरे चाहिँ समस्या नभइदाखेरि आज यो अहिलेको समस्याको बारे हामीले छलफल गर्नै पर्दैन थियो। म तपाईँलाई सोधेँ कृष्णप्रसाद दुलालज्यू, अब तपाईँ कस्तो प्रकारको नयाँ गाडी उत्पादन गर्दै हुनुहुन्छ भन्ने विषयमा आज मैले बहस गर्ने ठाउँमा नीति नियम भन्सार कर यस्तैका बारेमा नै आज हामी छलफल गर्न बाध्य छौँ, कारण अव्यवस्थित राज्य सत्ता। आशा गरौँ अब सङ्घीयतामा हामी गएका छौँ, स्थानीय तहका निर्वाचनहरू पनि लगभग सकिन लागेको छ, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन पछाडि एउटा थिति बस्ला, त्यसपछि तपाईँहरूसँग आर्थिक समृद्धिका मात्रै नै कुरा गर्ने मौका अवसर पाउँला हामीले। अब यो तपाईँहरूको अब राज्यसँग अलिकति करको विषयमा सधैँ टसल भइरहन्छ किन?
होइन, करको विषयमा केही टसल हुनु स्वाभाविक हो होइन। राज्यले आफ्नो कर उठाउने, आफ्नो देशको नीति बनाउने, देश विकास गर्नका लागि कर उठाउँछ, त्यो हामी मान्छौँ होइन। केही बढी छ, बढी हामीलाई होइन। राज्यले के सम्झेको छ भने मैले कर चाहिँ व्यवसायीसँग उठाउँदैछु भनेर, व्यवसायीसँग कर उठाउने माध्यम मात्र हो। हामीले त जति कर लाग्छ त्यसमा नाफा जोडेर बेच्ने हो, त्यो त जनतालाई तिराएको हो कर। कुनै एउटा यातायातका साधन खरिद गर्ने कुनै साधारण जनता, साधारण किसानलाई कर लिँदै हुनुहुन्छ सरकारले। सरकारले के बुझेको छ भने गाडी व्यवसायीसँग कर लिएको होइन, कर त व्यवसायले त उठाइदिएको मात्र हो, माध्यम मात्र हो।
सरकारले सिंहदरबारले सोध्छ, अर्थ मन्त्रालयले सोध्छ, कृष्णप्रसाद दुलालसँग कर लिइरहेछ होइन?
यस, तर त्यो होइन,
एउटा अटोमोबाइल एसोसिएसन अथवा एउटा भेहिकल व्यवसायीसँग कर लिइरहेछ, तर त्यो कर कहाँ जोडिन्छ? अब मोरङको एउटा किसानसँग, कृषकसँग जोडिन पुग्छ।
जनतासँग जोडिन्छ, कृषकसँग जोडिन्छ। तपाईँ भन्दै हुनुहुन्छ सरकारले लगाएको ट्याक्स हामी खुसी छौँ, सरकारले घटाएन बढाएन पनि यसपल्टको अर्थनीतिमा अथवा बजेटमा भन्सार नबढे पनि, भन्सार नघटाए पनि त्यो ल्याएको कुरालाई सदुपयोग गर्नु पर्यो।
भन्सार तिरेको पैसालाई भन्ने हाम्रो एउटा माग छ। अब समयअनुसार बाटो बनेपछि, रोड राम्रो भएपछि, विकल्प सरकारसँग भएपछि सरकारले आफै घटाउँदै लान्छ भने पनि हामीलाई विश्वास छ, त्यो कुरा पनि हामीलाई विश्वास छ। हेर्नुहोस्, त्यस कारणले गर्दा जनतालाई कति कर लगाउनुहुन्छ तपाईँले लगाउने हो, हामी व्यवसायी भनेको उठाइदिने मात्र हौँ। अर्को कुरा, कृषि प्रधान देश यो भनिन्छ, कृषिमा प्रयोग गर्ने ट्र्याक्टरमा पनि अहिलेदेखि यो वर्षदेखि भ्याट लाग्न सुरु गरेको छ है। पहिला पहिला छुट थियो, त्यो ट्र्याक्टरमा प्रयोग गर्ने टायर साफ्टा मार्फत छुटमा आउँथ्यो भने त्यसमा पनि अहिले भन्सार लगाइएको छ। किसानले हिलोमा जोत्ने ठुल्ठुला चक्का भएका टायरहरू, हिलोमा जोत्नलाई प्रयोग गर्ने टायरहरूमा भन्सार लगाइएको छ, भ्याट लगाइएको छ, होइन, बढाइएको छ, अझै लाग्ने छ त्यो
अन्य देशहरूमा करिब करिब 100% छुट हुन्छ।
छुट हुन्छ भने त्यस्तो प्रकारको हाम्रो सरकार छ। यी यातायातका साधनमा 258% भन्सार तिरेर ल्याएर यहाँ ल्याइएका यातायातका साधन बिग्रिँदा बनाउने स्पेयर पार्ट्समा 30% सम्म भन्सार लगाइएको छ, होइन। हामी के भन्दैछौँ भने 5% एक दर गरिदिनुहोस्, यहाँ कमसेकम त्यसलाई मर्मत गर्न सजिलो होस् भनेको उल्टै अन्तशुल्क लगाइदिएको छ। हेर्नुहोस्, अन्तशुल्क लगाइदिएको समस्या आज 4 वर्षदेखि 4वटा अर्थमन्त्री चेन्ज भए, सबैले यो गलत हो भन्नुहुन्छ, परिमार्जन गर्न सक्नुहुन्न, किनभने चाहनुहुन्न अथवा उहाँले सक्नुहुन्न।
ओहो, यो समस्या पनि छ तपाईँहरूलाई। तर परिमार्जन गर्नतर्फ सक्नुहुन्न कि यो चाहनुहुन्न?
उहाँ हामीलाई यो कुरा त थाहा छैन, उहाँले नसकेको या
यसको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? नसक्नुको र नचाहनुको इच्छा शक्ति?
छिटो परिवर्तन भएर स्थायी सरकार नभएर र उसले गर्ने टाइम नपाएर हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने कुनै पनि सरकारले गलत कुरालाई सपोर्ट गर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। उहाँहरूको पनि इच्छा चाहिँ विकासै गरौँ भन्ने छ, जनतालाई सुविधै दिउँ भन्ने छ। तर कस्तो भने स्थायी सरकार नबनाउने काम त जनता पनि दोषी छ। जनताले कुनै एउटा पार्टीलाई सरकारमा ल्याएर 5 वर्ष राख्न सक्ने अवस्था भएको भए यो विकास पनि हुन्थ्यो होला, हामीले दोष लाउने ठाउँ पनि हुन्थ्यो। अहिले हामीले कुनै व्यक्तिलाई भन्दा पनि राज्यलाई दोष लाउनु पर्ने बाध्यता त्यो हो, किनभने उहाँहरूको पनि स्थायी सरकार छैन। उहाँहरूले यो 5% अन्तशुल्क लगाउँदाखेरि कति ठुलो इफेक्ट आउँछ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ, होइन। 30% भन्सार, 5% अन्तशुल्क हेर्दाखेरि 50-60% वृद्धि हुन्छ। अनि कसरी मर्मत गर्न सक्छ एउटा व्यवसायीले? एउटा गाडी खरिद गर्न त्यति महँगोमा लोनमा किनेको गाडी उसले यहाँ बनाउनै सक्दैन। जब समयमा बनाउँदैन भने उसले त प्रदूषण पनि गर्ने भयो, दुर्घटना पनि निम्त्याउने भयो।
भयो भयो।
त्यसले गर्दाखेरि यी दुइटै कुराहरू त्यहाँबाट निर्देशित छन् यो कुरा।
खैर, म एक किसिमको विश्राम पछाडि अन्य विषय प्रसङ्गमा तपाईँसँग छलफल गर्नेछु। यो विषय प्रत्यक्ष तपाईँ हामीले प्रयोग गर्ने साधनसँग सम्बन्धित हुने हुनाले धेरैको चासोको विषय पनि छ। कसरी आउँछ, कसरी बन्छ, अब स्वदेशमै उत्पादन गर्नेका सवालहरू पनि उठिरहेछन्। म आउँछु तपाईँसँग एकैछिनको विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो बिहानी प्रस्तुति माउन्टेन संवाद हेर्दै हुनुहुन्छ। संवादमा आज हामी यो नाडा अटो सोको 12औं संस्करण अन्तर्गत रहेर विभिन्न विषय प्रसङ्गसँग अथवा यससँग विभिन्न पाटाहरूसँग हामी छलफल गरेका छौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो बिहानी प्रस्तुति माउन्टेन संवाद हेर्दै हुनुहुन्छ। संवादमा आज हामी यो नाटा अटो सोको 12औं संस्करणको जुन भृकुटी मण्डपमा जारी छ यो प्रदर्शनी र धेरै अवलोकनकर्ताहरूको त्यहाँ भिड देखिन्छ, किनकि सवारी साधनप्रति, नयाँ नयाँ सवारी साधनप्रति धेरै मानिसहरूको चासो देखिन थालेको छ र खरिदकर्ताहरूको पनि वृद्धि देखिन्छ। र त्यो सँगसँगै अब यसभित्र रहेका समस्याहरू पनि छन्, किनकि विश्वमा धनी देशहरूमा यो प्रदर्शनीलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरिन्छ, किनकि जसको नयाँ उत्पादन आयो बजारमा, मार्केटमा भन्ने जानकारी त्यहीँबाट प्राप्त हुन्छ। त्यसकारण नेपालमा पनि त्यो प्र्याक्टिस 1998देखि प्रारम्भ भए पनि आज 12औं संस्करणमा आइसकेपछि यसको अत्यन्तै बृहत विकास भएको हामी पाउँछौँ। यिनै सन्दर्भमा आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका महासचिव कृष्णप्रसाद दुलाल। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी अलिकति ट्याक्सको कुरा पनि गर्दै थियौँ। यो ट्याक्समा तपाईँहरूले ठ्याक्कै माग्यो के हो, राज्यले ठ्याक्कै दिनुपर्ने के हो?
होइन, राज्यले दिनुपर्ने भन्नाले कस्तो छ भने हामीले माग गरेको भन्दा पनि हामीलाई सुविधा दिनु पर्यो भन्ने छ। हामीले ट्याक्समा घटाउनु पर्यो भनेर हामीले माग गरेका छैनौँ, नबढाउँ। अनि जे छ त्यसमा घटाउने कुरा त सरकारले आफै भनिरहेको छ।
हो।
डब्लुटिओमा गइसकेपछि, त्यसको सदस्य भइसकेपछि भन्सार जिरो गर्ने भन्ने कुरा त उहाँहरूको 2020 सम्ममा भन्सार लिनै पाइँदैन, होइन, 2020 सम्ममा त्यो उहाँहरूले प्रयास गरिरहनु भएको छ।
2020सम्ममा।
तर त्यसलाई के कारणले कसरी करमा समेट्ने भन्ने कुरा चाहिँ छ। उहाँले अन्धशुल्क लाउनु होला अथवा सेल ट्याक्स लाउनु होला अथवा कुनै ट्याक्स लाउनु होला, त्यो उहाँहरूको कुरा हो होइन। तर हामीले ट्याक्स बढाउने काम नगरेर यसलाई सीमित राख्नुहोस् र यो ट्याक्सलाई उपभोग गरिदिनुहोस्, ट्याक्समा उठाएको रकमलाई बाटोमा लगाइदिनुहोस् भन्ने चाहिँ हामीले भनेका छौँ होइन। अनि अर्को कुरा चाहिँ के भने नीति परिवर्तन गर्दा सोधिदिनुहोस्, कमसेकम स्टेक होल्डरलाई सोधेर बुझेर सल्लाह गरेर गरिदिनुहोस्। जस्तै तपाईँले अघि मैले भने ट्र्याक्टरमा चाहिँ यो वर्षदेखि लाग्यो, अब भन्सार त बढाइएन, ट्र्याक्टरमा यो वर्षदेखि भ्याट लाग्यो,
तपाईँले चल्ने 2 करोडको सवारीमा पनि ट्याक्स, अनि एउटा किसान जो हामी कृषि प्रधान देश भन्छौँ उसले चलाउने हाते ट्र्याक्टरमा पनि ट्याक्स, मानव ठुला ट्र्याक्टरमा पनि ट्याक्स।
हाते ट्र्याक्टर त नभनौँ, त्योभन्दा केही ठुला ट्र्याक्टरहरूमा ट्याक्स लगाएको छ, भ्याट लगाइएको छैन। त्यो कुराहरू चाहिँ हामीले विरोध गरेका छौँ सरकारलाई। अनि अर्को कुरा हामीले नीतिगत परिवर्तन गर्दाखेरि ब्याङ्कको कुरा आउँछ। जस्तै पहिला 90% लोनमा तपाईँको चाहिँ गाडी उपलब्ध थियो, कुनै 90% लोनमा 10% डाउन पेमेन्टमा पाइन्थ्यो होइन।
90%। अहिले तपाईँले माग गरे पनि 90%, तर राज्यले 65% दियो क्यारे।
हजुर, राज्यले चाहिँ अहिले आएर 65% लोन दिने, 35% डाउन पेमेन्ट भन्यो। किन त? तरलताको कारण देखाइएको छ, ब्याङ्कलाई समस्या परेको देखाइएको छ। ब्याज 9% 6%मा लगानी गर्ने भनेर पहिला भन्ने, पछि 9% पुर्याउने, फेरि आएर 15% पुर्याउने, हेर्नुहोस् यसरी वृद्धि गरिराखेको छ। अब यस्ता कुराहरू नीतिगत परिवर्तन गर्दाखेरि व्यवसायीहरू मारमा पर्छन् होइन। जस्तै स्टक जुन सेल्स भएको थियो अघिल्लो वर्ष, त्यही अनुसारले व्यवसायीहरूले गाडीहरू झिकाएको हुन्छ, सामानहरू झिकाएको हुन्छ, त्यही अनुसारको बिक्रीमा आशा गरिएको हुन्छ। तर बिचमा आएर के गरियो? लोन बन्द गरियो। लोन बन्द गरियो किन? तरलताको नाममा, ब्याङ्कमा पैसा छैन, डिपोजिटको ब्याज बढ्यो भन्ने नाममा चाहिँ बन्द गरियो। त्यस पछाडि 3-4 महिना हाम्रो व्यवसाय पुरै बन्द भएको थियो। त्यस पछाडि आएर अहिले 65% गरी भदौ 1 गतेबाट त्यो कुरा लागू हो। त्यस पछाडि त्यो कारणले पनि अलिकति नाडामा भिड बढेको छ, किनभने बिचमा ग्राहकहरूले खरिद गर्न पाएका थिएनन्। अब अहिले 65% लोनको कारणले
अब लोनको सहुलियतले गर्दाखेरि मानिसहरूले 65% भनेपछि अब धेरै सुविधा हो।
सुविधा भयो, तर पूर्ण सुविधा होइन।
तर यसो भन्छ नि त फेरि राज्यले, यो तपाईँले गर्दै आएको व्यवसायलाई अनुत्पादक क्षेत्र भन्छ, तपाईँहरू उत्पादक क्षेत्र भन्नुहुन्छ रोजगारीको हिसाबले, त्यसमा पनि राज्यले हेर्नेमा र तपाईँको बुझाइमा फरक त देख्छौँ कि हामी।
होइन। राज्यले हेर्ने कुरामा उहाँहरूले एउटा के अरे अनुत्पादक क्षेत्र भनेर भनेको भन्दा पनि उहाँहरूले अनुत्पादक क्षेत्रको लाई लाग्ने ट्याक्स लगाइदिएपछि त अनुत्पादक आफै भइहाल्यो होइन। त्यो कारणले अनुत्पादक उहाँहरूले मानिराख्नु भएको छ। तर उहाँहरू त्यो साधन बेगर कहीँ पुग्न सक्नुहुन्न। सबैभन्दा महँगा साधन पनि उहाँहरूलाई नै चाहिन्छ होइन, सबैभन्दा ठुला साधन पनि उहाँहरूलाई नै चाहिन्छ।
चाहिन्छ।
अनि त्यो साधन बेगर एउटा न कृषकको विकास हुनसक्छ, न पर्यटनको विकास हुनसक्छ, न जलविद्युतको विकास हुनसक्छ, न इन्डस्ट्रीको विकास हुनसक्छ। कुनै पनि उद्योग, कुनै पनि कल कारखाना, कुनै पनि क्षेत्र यातायातका साधन बेगर सफल हुन सक्दैनन्, सम्भवै छैन
आज पनि हामी जुम्ला र हुम्लामा सडक पुगेन भनेर हामी राजनीतिक एजेन्डा बनाइरहेको छौँ,
बनाइरहेको छौँ। र हाम्रा उत्पादन भएका प्रोडक्टहरू चाहिँ कृषि उपजहरू चाहिँ हामीले यहाँ ल्याएर बेच्न पाएका छैनौँ होइन।
पाइरहेको छैनौँ।
त्यस्तो साधनलाई अनुत्पादक भनेर भन्सार लगाइएको अवस्था, धेरै भन्सार 258% सम्मको भन्सार लगाएको अवस्था हो होइन।
298% भन्सार लाग्छ।
58% सबै जोड्दाखेरि। अनि म तपाईँलाई भन्दै थिएँ, त्यो ब्याङ्कहरूले त्यो गरेको कुरा पनि सरकारकै राष्ट्र ब्याङ्कको नीतिअनुसार हो होइन। अब ब्याङ्कहरू अहिले नाफामा हेर्नुहुन्छ, असार मसान्तको ब्यालेन्स सिट हेर्नु भने सबै ब्याङ्क प्रायः 2 अर्बभन्दा माथि कमाएका छन्। अब 2 अर्बभन्दा माथि कमाएका ब्याङ्कहरू छन्, ब्याज बढाएका छन् जनतालाई। आखिर उहाँहरूले व्यवसायले त ब्याज लिएको होइन, व्यवसायीले त ब्याज तिरे पनि उसको कमाइ त त्योभन्दा माथि हुन्छ। उसले त त्यो आफ्नो उत्पादनमा लगाउँछ ब्याज, आफूले उत्पादन गरेको वस्तुमा उसले मूल्य जोड्ने हो भनेको त सरकारले नै जनतालाई महँगो ब्याज लगाएको भयो नि त। व्यवसायलाई त पर्ने होइन, व्यवसायलाई अहिले एक वर्षलाई पर्ला होइन, अहिले तुरन्त पर्ला, तर इन्टायर त्यो कहाँ गएर चाहिँ मूल्य समायोजन हुन्छ भन्दा जनताले खरिद गर्ने आवश्यकताका वस्तुहरूमा गएर मूल्य समायोजन हुन्छ। त्यसले गर्दाखेरि यो यस्तो गर्नुहुन्न, यो ठगी जस्तै हो। ब्याङ्कहरूले जुन तपाईँले गाडी खरिद गर्ने बेला जानुहुन्छ 8% भनेर कमिटमेन्ट गरेको हुन्छ, किस्ताबन्दीमा तपाईँले गाडी लिएको हुन्छ,
उसले तिर्दाखेरि 16% पुग्छ।
पुग्छ र तपाईँ केही बोल्न सक्नु भएको छैन, तपाईँलाई बाध्यता छन् होइन।
छन्।
अब ब्याङ्कले त्यो गर्न पाउने, व्यवसायले चाहिँ अलिकति 2% मूल्य बढायो भने कालाबजारी हुने। हेर्नुहोस्, यो प्रावधानले गर्दा सरकारले पनि बुझ्ने बेला आएको छ, सोच्ने बेला आएको छ। ब्याङ्क अब ब्याङ्क खोल्ने बाहेक अरू कामै गर्नुहुन्न भन्ने खालको एउटा चाहिँ मानसिकता बजारमा गएको छ। हरेक नेपालीले एउटा ब्याजमा लगाउने कम्पनी खोलेका छन्, सहकारी मार्फत होस्, चाहे तपाईँको ब्याङ्क मार्फत होस्, फाइनेन्स मार्फत हो। अब ब्याजै लगाएर मात्रै खाने हो भने अरू व्यवसाय चाहिँ कसले गरिदिन्छ?
फेरि तपाईँलाई पनि अर्को आरोप छ, किनकि तपाईँले 90% लोन छुटको कुरा गर्नुहुन्छ, लोनको कुरा गर्नुहुन्छ भनेपछि एउटा उत्पादनमूलक क्षेत्रमा लगानीको साटो ऊ एउटा सामान्य मानिस सुविधा भोगे हुन्छ, उसले गएर के किन्ने भयो, 1 लाखको सवारी साधन खरिद गर्ने भयो भनेपछि उसको महत्त्वाकांक्षा बढ्ने भयो, बजारमा अथवा मानिसहरूले काम गर्न छोड्ने भए, अब मानिसहरूको जीवनशैली चाहिँ कस्तो नै सुविधा भोगी भयो, त्यसकारण अब फेरि बजार अथवा मानिसहरू एकाङ्की हुन्छन् कि भन्ने किसिमको पनि राज्यको विश्लेषण छ।
होइन, राज्यले त्यो विश्लेषण गर्न मिल्दैन। कस्तो भने उत्पादन गर्नेतिर सरकारले बाटो देखाउने हो, तपाईँ बाटै देखाउनुहुन्न। कसैलाई विदेशबाट कमाएर आएको छ मान्छे, यहाँ उसले कामै पाउँदैन।
मैले भन्न खोजेँ, मैले 1 लाख रुपियाँ ऋण लिँदैछु होइन, त्यो 1 लाख रुपियाँको ऋण मैले ब्याङ्कबाट लिँदाखेरि मैले मोटरसाइकल अथवा सवारी साधन, चारपाङ्ग्रे सवारी साधन किन्ने कि मैले गएर एउटा मैले च्याउ खेती सुरु गर्ने कुरो यहाँ रहेछ क्या।
होइन, च्याउ खेती
अब अर्थमन्त्रीसँग अस्ति पनि मैले कुराकानी गरेको थिएँ।
होइन, मन्त्रीजीले च्याउ खेती नगर भनेर सिकाउनु भएको हुनु पऱ्यो नि त। कुनै पनि व्यक्तिले कुनै व्यवसाय सिकाएको हुनु पऱ्यो, ट्रेनिङ दिएको हुनु पऱ्यो, शिक्षा दिएको हुनु पऱ्यो। शिक्षा नीति खोइ त? बिकम पास गरेर अथवा कलेज सकेर आएको विद्यार्थीले के जान्दछ त? उसले जानेको त केही पनि छैन। उसले इङ्ग्लिस बोल्न बाहेक अरू केही कुरा जानेको छैन, काम गर्न पनि जानेको छैन। केबाट विकास हुन्छ त? उद्योग कसरी हुन्छ त? त्यो खालको शिक्षा चाहियो नि त, प्राविधिक शिक्षा चाहियो। कुनै पनि व्यक्तिले म यो जान्दछु, मेरो यो काम हो, मलाई चाहिँ काठमिस्त्री बन्न सक्छ कि, दराज बनाउन सक्छ कि, मोटरसाइकल बनाउन सक्छ कि, होइन, फलफुल उत्पादन गर्ने कृषिको काम गर्न सक्छ कि, ऊ के काम गर्न सक्छ, त्यो काम गर्न सक्ने चाहिँ पढेर आउँदाखेरि त्यो हुनु पर्यो। अनि पढेर चाहिँ केही पनि नपढ्ने, तपाईँ राजनीति गर्न लगाउने, स्कुलदेखि कलेजसम्म राजनीति गर्न लगाउने, अनि त्यस पछाडि चाहिँ तपाईँले काम गरेन भन्ने त भएन। काम दियो भने सबैले काम गर्छन् र काम गर्नका लागि चाहिने यातायातका साधन खरिद गर्ने भनेको कुरा चाहिँ होइन यसले चाहिँ गाडी किन्यो, मोटरसाइकल खरिद गर्यो, दुरुपयोग गर्यो भन्ने होइन। उसले त्यो किनेर चाहिँ कति प्रगति गर्यो, उसको व्यवसायमा कति प्रगति गर्यो। आखिरी बिना आवश्यकता त कसैले पनि किन्दैन, पैसा त कसैलाई पनि सस्तो छैन। कुनै पनि वस्तु आवश्यकता भएपछि मात्रै मान्छे खरिद गर्न जान्छ, बुझ्नु नि। त्यसले गर्दा अहिलेको सरकारलाई दुई तिनवटा कुरा शिक्षामा पनि परिवर्तन गर्नुपर्छ, जस्तै अटोमोबाइलकै कुरा र ट्राफिक नियमकै कुरा पनि यो शिक्षामा हाल्नुपर्छ भनेर मैले धेरैपल्ट भनिसकेको छु फोरमहरूमा। एउटा चाहिँ लाइसेन्स लिन जाँदाखेरि त्यहाँ पढ्न दिइन्छ र त्यो पढ्ने कुरा उसले क्लास 4मा पढ्नु पऱ्यो, 3मा पढ्नु पऱ्यो, अनि उसले जान्दछ बाटो क्रस कसरी गर्ने, होइन, लाइटको काम के हो।
व्यवहारिक शिक्षाको आवश्यकता तपाईँले महसुस गर्नु अलिकति आवश्यकता पनि हुन्छ।
यस जसरी उद्योगलाई मैले भने जसरी उद्योग स्थापना गर्ने कुरा पनि उसले सुरुदेखि नै पढ्दै जानु पर्यो। यो काम म गर्छु भन्ने कुरा उसको चाहिँ पढिसक्दा भइसक्नु पर्यो। त्यति बेलासम्म उसलाई प्राविधिक शिक्षाको एउटा चिजको चाहिँ उसलाई ज्ञान हुनु पर्यो।
जापानको त 5 क्लासबाट सुरु हुन्छ। ऊ यो बच्चाको मानसिकता के छ, यो इन्जिनियर बन्छ कि यो अथवा पाइलट बन्छ कि यो राजनीतिज्ञ बन्छ कि, त्यो उसको रुचिका आधारमा उसको पढाइ प्रारम्भ गरिन्छ।
यस,
तर हामी कहाँ त्यो किसिमको कल्पना गरौँ, आशा गरौँ हामी कल्पना गर्छौँ हामी।
सही। मैले पहिला पनि भनिरहेको छु, यो कुरा चाहिँ अवश्य हुनुपर्छ। ट्राफिक शिक्षाको र उद्योग सम्बन्धी कुरा चाहिँ शिक्षा लेभलमै आउनुपर्छ भनेर चाहिँ मैले भनेको छु र हरेक क्षेत्रमा भन्दै आएको छु, आवाज उठाउँदै आएको छु। र वास्तवमा भन्यो भने हामी नाडाले पनि त्यो कुरा गरिराखेको पनि छ। हामीले लाइसेन्सको पनि कुरा उठाएको थियौँ। हेर्नुहोस्, लाइसेन्समा पनि मिनिमम 10 कक्षा पास नगरेको व्यक्तिलाई लाइसेन्स उपलब्ध गराउनु हुँदैन। आज दुर्घटना देख्नुहुन्छ, कस्ता कस्ता दुर्घटना भइरहेका छन्, सबै लापरवाहीले भइरहेका छन्।
पक्कै पनि।
ट्राफिकको चाहिँ तपाईँले हेर्नुहुन्छ भने 80% दुर्घटना चाहिँ लापरवाहीले भएको छ। त्यो के कारणले भयो त? शिक्षाको कमीले भयो। त शिक्षालाई चाहिँ प्राविधिक रूपमा अगाडि बढाउनुपर्छ। अहिले तपाईँले भनेका कुराहरू पनि शिक्षामै आउँछन्, होइन? बिना शिक्षा केही पनि हुँदैन। तर यो शिक्षा होइन, प्राविधिक शिक्षा, जान्ने शिक्षा, बुझ्ने शिक्षा चाहियो।
अब तपाईँलाई अलिकति म भन्सारतर्फ लान्छु। भन्सार छुटको कुरादेखि लिएर भन्सारमा हुने गैर रूपमा, गैर कानुनी रूपमा भित्रिने जुन छ, अझ भनिन्छ कि पाट पूर्जा उतैतिर पोको पारिन्छ, त्यसपछि लुकाएर छिराइन्छ, त्यसपछि यहाँ ल्याएर फेरि त्यसलाई जोडिन्छ र बेचिन्छ, त्यो पनि किसिमका हामी सुन्छौँ। यो समस्याले तपाईँलाई कति पिरोलेको छ?
होइन, यो समस्याले त हामीलाई धेरै नै पिरोलेको छ, होइन? तर यो समस्यालाई पनि समाधान गर्दै जानुपर्छ भनेर हामीले माग गरेको छौँ। अघि मैले यो कुरा उठाइ नै सकेँ। 5% भन्सारी एक दर कायम गरिदियो स्पेयर पार्ट्समा भने चाहिँ त्यो समस्या हल हुन्छ।
त्यो समस्या हल हुन्छ
अर्को कुरा केही सुधार चाहिँ जीएसटी, भारतमा चाहिँ जीएसटी लागेको कारणले पनि केही सुधार चाहिँ हुने अवस्था छ।
बाट।
अहिलेको हाम्रो चाहिँ राजस्व सचिवज्यूले अस्ति मैले एउटा मन्तव्यमा सुनिराखेको थिएँ,
तर यस्तो काम चाहिँ फेरि नाम चलेका व्यवसायी र नाम चलेका यो अलि यो देशमा पहुँच राख्नेहरूले नै गर्दा रहेछन्।
होइन, गरेर त जसले पनि के छ भने यो सरकारले नीति बनाउँदाखेरि गलत नीति अथवा दुरुपयोग हुन सक्ने खालको नीति बनाएपछि त स्वतः हुन्छ।
र नीति बनाउनेहरू पनि नीति बनाउनेहरू पनि सही हुनु पर्यो, नीति बनाउनुबाट प्रोत्साहित हुनु भएन।
यस,
खैर अब अलिकति अन्तिममा छु, अन्तिममा तपाईँलाई जोड्नै पर्छ, तपाईँहरू एजेन्ट हो कि तपाईँहरू उत्पादक हो कि त मध्यस्थकर्ता मात्रै हो। तपाईँहरू विदेशबाट ल्याउनुहुन्छ, यो ब्रान्ड त्यो ब्रान्ड भन्नुहुन्छ, यहाँ बेच्नुहुन्छ, तर तपाईँहरू अब स्वदेशमै उत्पादन गरौँ न, अब हामी पनि कच्चा पदार्थ हामी आफै गरौँ, अब कुन हामी पनि नेपालको यो ब्रान्ड भनेर अब कोरियन, जापानिज, इन्डियामै अब हब भइसक्यो होइन, यो भेहिकल हब भनेर विश्वका सबै इन्डियामा आइसकेका छन्, नेपालमा पनि प्रारम्भ गर्न सकिँदैन?
नेपालमा पनि अवश्य प्रारम्भ गर्न सकिन्छ र सुरुवात पनि भइसकेका छन् होइन। सबैभन्दा अघि मैले जति नै हामीले कुरा गरे पनि कुरा जता घुमाए पनि लगेर सरकारसँगै जोडिन्छ होइन, राज्यसँगै जोडिन्छ। अब उत्पादन गर्नु कुनै ठुलो कुरा छैन। हरेक संसारमा तपाईँले जति पनि अटोमोबाइलका इन्डस्ट्रीहरू हेर्नुहुन्छ, पहिला एसेम्ब्लिङबाट सुरु भएका छन् होइन।
पक्कै पनि।
यहाँ एसेम्ब्लिङ उद्योग सुरु गर्ने भनेर चाहिँ व्यवसायी साथीहरूले सुरुवात पनि गरिसक्नु भएको छ। मोटरसाइकलको सुरुवात नवलपुरमा सुरु पनि भइसकेको छ होइन। तर सरकारले त्यसमा नीति बनाइदिँदैन। त्यो उसलाई के फाइदा दिन सकिन्छ, सरकारले कसरी उसले कमाउन सक्छ, उसले लगाएको लगानी उठ्छ कि उठ्दैन भन्ने कुरामा अध्ययन गरिँदैन। सिर्फ भाषणमा उद्योग गर्नु पर्यो तपाईँहरूले, उद्योग गर्नु पर्यो तपाईँहरूले भनिन्छ। तर उद्योग गऱ्यो भने सबभन्दा पहिला त्यहाँ के गरिन्छ, ए उद्योग खोल्दैछ त्यसबाट चाहिँ के असोल्नु पर्यो भन्ने चाहिँ कति क्षेत्रबाट हुन्छ, राजनीतिक क्षेत्रबाट, त्यहाँको चाहिँ लोकल क्षेत्रबाट, हरेक क्षेत्रबाट त्यो व्यवसायलाई
यो सम्भावना नेपालभित्र छ भने त बाइकमा अथवा मोटरसाइकलमा प्रारम्भ भएको छ, तर त्यसले पनि त्यति विस्तार हुने मौका चाहिँ पाएको छैन। नेपाली भनेपछि हाम्रो मानसिकता नै अलिक त्यस्तै खालको छ।
होइन। नेपाली पनि बिक्छ।
अब
यहाँ सुन्नुहोस्, तपाईँले अटोमोबाइल इन्डस्ट्रीमा तपाईँले हेर्नुहोस्, हामी लुब्रिकेन्ट्स उद्योग चलाउँछौँ, 10वटा उद्योग नेपालमा छन् र हामीले 35% मार्केट बनाइसकेका छौँ।
हो 35%।
35% अल नेपालको 35% हामीले मार्केट बनाइसकेका छौँ। आखिर उद्योग त चल्दो रहेछ नि त। अझै सरकारले ग्राह्यता दिने हो भने हामी 50% पुर्याउँछौँ होइन। त्यस्तै अटोमोबाइल उद्योग पनि हुलास गाडी त विराटनगरमा बनिराखेको, तर त्यो हुन सकेन। अझै इलेक्ट्रिक गाडी उहाँहरू निकाल्दै हुनुहुन्छ। तर सरकारले खोइ त टेवा, म 10 वर्ष तपाईँलाई ट्याक्स लिन, ल तपाईँ यति गाडी बनाउनुहोस्, तपाईँले उत्पादन गरेको 100वटा गाडी म खरिद गरिदिन्छु, महिनामा 100वटा गाडी चाहिँ म किनिदिन्छु, तपाईँहरू बनाउनुहोस् भनेर सरकारले भन्नु पऱ्यो नि। हरेक देशमा भनिन्छ, टार्गेट दिन्छ सरकारले यति उत्पादन गर भनेर। जस्तै दिल्लीमा अहिले इलेक्ट्रिक गाडीहरूको लागि चाहिँ 2020सम्ममा चाहिँ 2030सम्ममा यति गाडी किन्ने भनेर सरकारले घोषणा गरिसकेको छ। खोइ त हाम्रो सरकारले हामीले बनाएको लुब्रिकेन्ट्स सरकारी कार्यालयमा प्रयोगसम्म हुँदैन भने अझै राजस्वको मान्छे लगाइन्छ त्यहाँ होइन। 4 पल्ट 5 पल्ट छापा हानिन्छ उद्योगमा, राष्ट्रिय उद्योगमा नेपालका चाहिँ 200 कर्मचारीभन्दा बढी कर्मचारी राखेर चलाइराखेका उद्योगहरूमा चाहिँ राजस्वको छापा मार्ने अनि बिना काममा दुःख दिने, 10 चोटिसम्म गइराख्ने होइन, ट्याक्स तिर्ने, फेयर ट्रेड गर्ने व्यवसायलाई पनि त्यो दुःख दिएको कारणले गर्दा उद्योग सफल हुन नसकेका हुन्। यहाँ उद्योगमा लगानी गर्ने मान्छे जति छन् विदेशमा पनि आएर गर्छन्, तर तपाईँले बाटो बनाइदिनु पर्यो होइन। तपाईँले चाहिँ सरकारले उदाहरण प्रस्तुत गर्नु पर्यो, ल तपाईँलाई यहाँ यहाँ छुट दिन्छु म, यो ग्यारेन्टेड भयो। एउटा सरकारले भन्ने, अर्को सरकारले फेरि हटाउने, अर्को सरकार आउने बित्तिकै त्यो परिवर्तन भइहाल्छ नीति। त्यसले गर्दाखेरि यहाँ त 1 वर्षको नीति हेरेर हुँदैन, 10 वर्ष परिवर्तन नहुने नीति ल्याएर उद्योग खोल्नका लागि देखाइन्छ, बाटो देखाइन्छ भने, सहुलियत दिइन्छ भने यहाँ उद्योग होइन 10 वर्ष पछाडि हामी नेपालमा बनेका राम्रा कार चढ्न सक्छौँ।
त्यस भए नेपाललाई आवश्यकता पर्ने भेहिकल तपाईँले नेपालमै पुरा गर्न सक्नुहुन्छ, त्यो माग पुरा गर्न सक्नुहुन्छ।
आरामले उत्पादन गरेर नेपालीलाई नेपाली गाडीमा चढाएर हिँड्न सक्ने अवस्था पुग्छ। तर यो राज्यले चाहनु पर्यो, सरकारले चाहनु पर्यो र हामी अब अटोमोबाइलको उद्योगमा हामी सफल भइसकेका छौँ।
राज्य पनि पक्कै पनि त्यो चाहिँ सान्दर्भिक तपाईँलाई स्वागत गर्नुपर्छ। अटोमोबाइलको क्षेत्रमा जुन किसिमको तपाईँले अब लुब्रिकेट्सहरू तपाईँ आफै व्यवसायी हुनुहुन्छ, यो अहिले सफलता सँगसँगै अब हामी अलिकति सोचमा परिवर्तन भएको जस्तो हामी आभास पाउँछौँ नेतृत्वमा, अब त्यो अपेक्षा गरौँ। अब यो अन्तिममा छु म, यो प्रदर्शनीमा अफर र डिस्काउन्टको अवस्था के छ, यो पनि धेरै चासो विषय छ।
अब यो चाहिँ कस्तो छ भने यो बिचमा रोकिएको धेरै दिन 3-4 महिना चाहिँ रोकिएको बजार हो होइन। यो डाउन पेमेन्टको कारणले रोकिएको बजार भएको कारणले अहिले भदौ 1 गतेबाट डाउन पेमेन्ट चाहिँ 65% लोन र 35% भएपछि केही ग्राहकहरूको पनि मनोबल बढेको छ, त्यसले गर्दा होला जस्तो लाग्छ मलाई। त्यो दसैँ पनि डिस्काउन्ट त धेरै छ।
डिस्काउन्ट पनि तपाईँको राम्रै छ, अफर पनि तपाईँको राम्रै छ।
यो ग्राहक हामी एक्जिबिटरले पनि के सोचेको थियो भने बिचमा ब्लक भएको स्टक भएको चाहिँ बजारलाई आउट गर्नका लागि पनि डिस्काउन्ट धेरै नै छ होइन।
हस् त,
हरेक स्टलमा कस्टमरले सोचे भन्दा उसले यति पाउँछ होला भन्ने सोचेको छ, तर त्योभन्दा डबल पाइरहेको अवस्था छ।
हस् त, एकदम यो अत्यन्तै सान्दर्भिक विषय प्रसङ्गमा अहिले जो भृकुटी मण्डपमा जारी यो नाडा अटो सोको विषयमा र समग्र नेपालको अटोमोबाइलको बारेमा जानकारी दिनुभयो र यस आवश्यकता पनि थियो। यसमा यो विषय प्रसङ्गमा छलफलमा सहभागिता हुनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी यो नाडा अटो सोको 12औं संस्करण काठमाडौँको भृकुटी मण्डपमा जारी छ र यसै विषय प्रसङ्गमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ र 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 19 ब्रान्डका 2 पाङ्ग्रे, 6वटा ठुला भेहिकलहरू लगायत अब स्टलहरू छन् र त्यो सँगसँगै अन्य यो अटोमोबाइलसँग सम्बन्धित सबै चासो राख्नेहरूलाई त्यो अहिले प्रदर्शनीमा उपयुक्त वातावरण बनेको छ। यिनै विषय प्रसङ्गमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नाडा अथवा अटोमोबाइल एसोसिएसन अफ नेपालका महासचिव कृष्णप्रसाद दुलाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ यो बिहानी प्रस्तुति माउन्टेन संवाद हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।